जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि जनताको आवाज लिएर तपाईहरुकै आवाज बनेर म दीपक खाँड उपस्थित भइसकेको छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति यो हो जनताको आवाज। र जनताको आवाजलाई सम्पूर्ण जनताहरूले मन पराइदिनु भएको छ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले मन पराइदिनु भएको छ। देश विदेशबाट धेरै एसएमएस आउँछ, धेरै कलहरू आउँछ, धेरै पीडाका कुराहरू आउँछ र दोषीलाई कारवाही गर्नुहोस् सर भनेर आग्रहको एसएमएस आउँछ। म अहिले यति बिजी बन्न पुगेको छु, चार चारवटा नम्बर पनि उठाउने मेरो फुर्सद भएको छैन। त्यो हो जनताको माया। चारैतिरबाट कल आउँछ र सबैले राम्रा राम्रा कुरा गर्छन् र उहाँहरूले हामीलाई सल्लाह सुझाव पनि दिने गर्नुभएको छ र जनताको आवाजलाई चौतर्फी तर्फबाट यो माया पाएको देख्दा हामी एकदमै हर्षित छौँ र अझ काम गर्नको लागि, जनताको आवाजलाई अझ बुलन्द पार्नको लागि हामीलाई हौसला प्रदान भएको छ र हामीलाई हिँड्न सजिलो भएको छ। म सम्पूर्ण जनताप्रति सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु, जुन यति छिटो, यति छिटो धेरै पनि भएको छैन, 3 महिना पनि पुगेको छैन। जनताको आवाजलाई आज धेरै नै दशौँ वर्ष यो जनताको आवाज चलाएसरी, यो कार्यक्रम चलेसरी तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि अर्को धन्यवाद मलाई जनताको आवाजलाई, जनताको आवाज सुनेर सहयोग गरिदिने ती व्यक्ति र व्यक्तित्वहरूलाई पनि म सलाम गर्न चाहन्छु र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा मलाई एकजना समाजसेवी दिपाजीले मलाई कल गर्नुभयो र रातिको बेला, दीपक सर, धेरै दिन भयो एकजना पीडित महिला दिदी हुनुहुन्छ, उहाँ अर्काको घरमा काम गरेर खानुहुन्छ, तर अहिले कोरोना सङ्क्रमणले गर्दा अर्काको घरमा काम गर्न पनि जान पाउनु हुँदैन। उहाँ आज 7-8 दिन भइसक्यो, उहाँको घरमा चुलो जलेको छैन, उहाँहरू भोकै बस्न बाध्य छन् भनेर मलाई कल आइसकेपछि म काठमाडौँबाट धेरै टाढा थिएँ र टाढा छु। अब मैले के गरौँ भनेर मैले सोचेँ र 10:30 बजे, 10:30 लगभग उहाँले फोन गर्दा मलाई 10 बजेको थियो र मलाई खाना खान पनि मन लागेन र मैले के गरौँ के गरौँ भनेर सोच्दाखेरि एउटा नाम याद आयो र त्यहीँ मैतीदेवी वरिपरिका अहिले भर्खरै उहाँले इन्चार्ज सम्हाल्नु भएको छ, प्रहरी नायब उपरीक्षक हाम्रो देश साहब हुनुहुन्छ, खुमलाल भुसालजीको मलाई याद आयो र मैले उहाँलाई कल गरेँ। उहाँलाई कल गर्ने बित्तिकै उहाँले एकैछिनमा दीपक सर भनेर उहाँले वाकीटकीमा आफ्नो पेट्रोल गरिरहेका भ्यानलाई बोलाउनु भयो र के गर्नुभयो मलाई थाहा छैन, एकैछिन सर भनेर उहाँले मलाई फोन काट्नुभयो। तर त्यसको जस्ट 15 मिनटपछि उहाँले दुईटा आफ्नो भ्यान लिएर गएर ती पीडित महिलालाई बोलाएर उहाँलाई एक बोरा चामल, दाल, तेल सम्पूर्ण कुराहरू उहाँले दिनुभयो। आज 10:30 बजे रातिको बेलामा पनि प्रहरीले आज जनताको आवाज सुनेर त्यो पीडितमा परेका ती महिला, ती बच्चाको आवाज सुनेर उहाँले गएर जुन चामल प्रदान गर्नुभयो, यसलाई म उहाँ लगायत सम्पूर्ण प्रहरी परिवारप्रति म जनताको आवाजको तर्फबाट, काष्ठमण्डप टेलिभिजनको तर्फबाट, राज्य टेलिभिजनको तर्फबाट, एस टेलिभिजनको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता प्रहरीको सदैव जन्म होस् यो देशमा, म त्यो भन्न चाहन्छु। र खुमलाल भुसालजीलाई पनि म व्यक्तिगत म दीपक खाँडको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर जुन यो आज समाजको कार्यमा अग्रसरता लिएर कसैको पेट भर्न सफल हुनुभयो दिपाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर विभिन्न ठाउँमा तपाईँको शान्ति र्याली गरिएको छ। त्यो शान्ति र्यालीलाई प्रहरीहरूले अलिकति दमन पनि गरेको भन्ने कुरा आइरहेको छ। त्यो शान्ति जुलुसमा त्यसरी दमन गर्न चाहिँ हामी पनि नगर्नको लागि आग्रह गर्दछौँ, त्यस्तो दमन नगरिदिनु हुन आग्रह गर्दछौँ। शान्ति जुलुस गर्न सबैको अधिकार छ, सबैले आफ्नो भनाइ राख्न पाउँछौँ र भनाइ राख्न दिनुपर्छ भन्ने यो जनताको आवाजबाट अनुरोध पनि गर्न चाहन्छौँ। र चितवन जिल्ला लगायत विभिन्न ठाउँमा जातको कारणले गर्दा जुन नवराज विक लगायत 5 जना भाइहरूको भेरीमा डुबेर मृत्यु भएको छ, उहाँहरूको न्यायको लागि शान्ति जुलुस विभिन्न ठाउँमा निकालिएको छ। त्यस्तै गरेर काठमाडौँ लगायत चितवनमा आज कार्पेट होइन, हामीलाई PCR चाहिएको छ भन्दै विभिन्न ठाउँमा आन्दोलन गरिरहेका छन्। र म सरकारलाई अनुरोध गर्न चाहन्छु, सरकार धेरै पीडामा छन् जनता। आज लकडाउन छ, तपाईँले सडकमा त्यो पीडा देख्नु भएको छैन, किनभने त्यो जनता त्यो पीडा मर्का लिएर सडकमा आउन सकेका छैनन्। सडकबाट भित्र आफ्नो घरमा लुकेर बसेका छन्, किनभने तपाईँहरूले लकडाउनको घोषणा गर्नुभएको छ। सरकारको आवाजलाई, सरकारको यो कार्यलाई उहाँहरूले गम्भीरतापूर्वक सोचेर तपाईँहरूको नियमको पालना गर्दै उहाँहरू भित्र बस्नु भएको छ। तर भित्रभित्रै उहाँहरूको धेरै पीडा छ, धेरै मर्का छ, धेरै रोइरहेका छन्, भित्र बसेर रोइरहेका छन्। धेरैजनाले आत्महत्या गरिसकेका छन्, धेरै बालबालिकाहरूले आत्महत्या गरिसकेका छन्, धेरै जनताहरू 1100 भन्दा बढी जनताहरूले आत्महत्या गरिसकेका छन्। यो लकडाउनको अवधिमा खाना नपाएर, उहाँहरूको समस्या सुल्झाउन नपाएर, सुल्झाउन नसकेर। त्यसै कारण सरकार, जनताको आवाजबाट म तपाईँहरूलाई भन्न चाहन्छु, अहोदामा बसेका प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, सांसदज्यू, सबैलाई म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्दै भन्छु, प्लिज जनताको मर्कालाई बुझिदिनुहोस्। जनताको घरभित्र के भइरहेको छ, के खाइरहेका छन्, कसरी उनीहरू बसिरहेका छन्, त्यो हेरिदिनुहोस्। आफू मात्रै घरमा बसेर खाएर आफ्नो भोको पेट भरिएर अरू जनता पनि यसरी नै खाएर टन्न अगाएका छन् भन्ने नसोचिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। धेरै रोएका छन् जनताहरू, धेरै रोइरहेका छन् जनताहरू। प्लिज सरकारमा बसेका व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, एकपल्ट प्लिज जनताको मर्का घर दैलोमा गएर उहाँको घर घर आँगनमा गएर बुझिदिनुहोस्। म अनुरोध गर्न चाहन्छु। यही भन्दै आज विश्वभर धेरै नै कोरोना सङ्क्रमण भएको छ, धेरै फैलिरहेको छ। 74,91,437 जना कोरोना सङ्क्रमण भइसकेको छ विश्वभर, 74,91,437 जनालाई। त्यसकारण प्लिज केयर गरौँ, विनम्र अनुरोध गर्छु, विनम्र अनुरोध गर्दछु। र त्यस्तै गरेर हाम्रो नेपालमा 4614 जनालाई, 4614 जनालाई कोरोना सङ्क्रमण भइसकेको छ। 4614 जनालाई कोरोना सङ्क्रमण देखिएको छ र आज मात्र 250 जना कोरोना सङ्क्रमण भेटिएका छन्। प्लिज म अनुरोध गर्न चाहन्छु, कोरोना भाइरसबाट बचौँ र अरूलाई पनि बचौँ। त्यस्तै गरेर मर्नेको सङ्ख्या 15 जना पुगिसक्यो। कोरोना सङ्क्रमणले मर्नेको सङ्ख्या 15 जना पुगेको छ भने 861 जनालाई कोरोना सङ्क्रमणबाट उहाँहरू आफूले कोरोनालाई जितेर घर फर्किसक्नु भएको छ भने अहिले पनि क्वारेन्टाइनमा 3738 जना चाहिँ क्वारेन्टाइनमा बसिरहनु भएको छ। अब म ढिला नगरिकन आज जनताको आवाजमा हाम्रा रुकुमका मेयर चन्द्रप्रकाश धरती मगरज्यूलाई म ल्याउन चाहन्छु र उहाँलाई आज नवराज विकको जुन हत्या भएको छ लगायत 5 जना जुन भाइहरूको मृत्यु भएको छ आज भेरीमा डुबेर, त्यो बारेमा बुझ्नको लागि त्यहाँका नगर प्रमुख चन्द्रप्रकाश धरती मगरज्यूलाई मैले हाम्रो माझ ल्याइसकेको छु। हेलो, नमस्ते।
नमस्ते
सर, आराम हुनुहुन्छ?
एकदम आराम छु म अहिले।
र ढिला नगरिकन आज तपाईँ लगायत रुकुमवासीहरू, आज रुकुम पश्चिमका रुकुमवासीहरू धेरै पीडामा छन्। नवराज विक लगायत 5 जना भाइहरू, जुन युवा भाइहरू आज देशका जुन कर्णधार थिए, कोही प्रहरीमा आफ्नो नाम निकालिसकेका थिए, उहाँहरूको भेरीमा डुबेर मृत्यु भएको छ। यसको बारेमा तपाईँलाई के जानकारी छ र तपाईँले के विश्लेषण गर्नुभएको छ समग्र रूपमा यो सम्पूर्ण जनतालाई, यो जनताको आवाज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र इन्टरनेटको मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ, तपाईँको तस्बिर, तपाईँको आवाजलाई सुनिरहनु भएको छ, उहाँहरूलाई केही बताइदिनुहोस् न, तपाईँको विश्लेषण के छ?
अब हाम्रो विश्लेषणमा म लगायत भेरी नगरपालिका र समग्र जाजरकोटवासीको विश्लेषण के हो भने तपाईँले प्रश्न सोधे जस्तो भेरीमा डुबेको होइन, त्यो चाहिँ मारेर फालिएको हो, डुबाइएको हो होइन। त्यसो भएले गर्दा अहिले त्यसका लासका विभिन्न प्रकृतिहरू हामीले चाहिँ त्यो घटना घटेको दिनदेखि हामी जब उद्धार कार्यमा हामी संलग्न भयौँ, हामीले उद्धार कार्यदेखि पोस्टमार्टमको अवस्थासम्म आइपुग्दाखेरि ती मृतकहरूको टाउकोमा लागेको चोट, उनीहरूको पेटमा पानी नभरिएको होइन, उनीहरूको टाउको संवेदनशील अङ्गहरूमा चाहिँ एकदम निर्मम ढङ्गले चाहिँ पिटाइ खाएको आदि इत्यादि गर्दा उनीहरूलाई चाहिँ अब त्यहाँ चाहिँ एउटा चाहिँ मारेर पाखामा मारेर अनि फरक फरक समयमा भेरीमा नदीमा बगाएको हामीलाई चाहिँ त्यो किसिमको पूर्ण ढङ्गले हामी त्यो ढङ्गले चाहिँ त्यो घटना हो भनेर भन्न सक्ने अवस्थामा छौँ।
हजुर हजुर हो,
त्यसो भएले गर्दा यो घटनाको सन्दर्भमा हाम्रो साझा दृष्टिकोण, एउटै दृष्टिकोण के छ भने यो अत्यन्तै मानव सभ्यतामै अत्यन्तै कलङ्कित, अत्यन्तै निन्दनीय, यो हामीले मानव सोच र मानव विवेकले यो गर्न नहुने काम भएको छ। त्यसो भएले गर्दा अब जे घटना घटेको छ त्यसमा चाहिँ संलग्न जो जो पात्रहरू हुन्, यसको मतलब हाम्रो चाहना यो होइन कि निर्दोषहरू फसुन्, जो जो दोषीहरू छन्, जो जो संलग्न छन्, नेपालको मूल कानुन संविधान अन्तर्गत अथवा संविधानले व्यवस्था गरेका अन्य ऐन कानुनको मातहतमा रहेर हरेसम्मको कारवाही हुनुपर्छ, ताकि भोलि यो समाजलाई समृद्धिको दिशातिर अगाडि बढाउन, नेपाली मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउन एउटा समूल रूपमा एउटा शान्ति सुरक्षा र अमन चैन यो समाजमा कायम रहनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
यो आज नवराज विकको यो हत्याको यो प्रकरणमा चाहिँ राजनीतिक दलहरूको पनि एकदम हस्तक्षेप भइरहेको छ भन्ने सुन्नमा आएको छ, यसमा के भन्न चाहनुहुन्छ?
अब यो राजनीतिक हस्तक्षेप अब यो ढङ्गले अब खुलेर, अब तपाईँले भने जस्तै यो खुलेर राजनीतिक हस्तक्षेप यो वा त्यो नाममा भयो भन्ने कुरा कतैबाट पनि आएको छैन।
हजुर
अब आफ्नो ढङ्गले मान्छे हामी अब यो पीडितको तर्फबाट हामीले न्याय पाउनुपर्छ भनेर त हामी लाग्छौँ नै। हामी संलग्न रहेको, म आबद्ध रहेको, मैले अगुवाई गरेको, मेरो चाहिँ नेतृत्व तहबाट त म अवश्य लाग्छु, अथवा यो कुरामा सहमत हुने साथीहरू सबै एकताबद्ध भएर लाग्नुहुन्छ नै।
हजुर हजुर।
अब कसैले पीडकको पक्षबाट पहरेदारी गर्ने साथीहरू पनि हुन सक्नुहुन्छ होला, तर यो कुरामा के बेस हुन्छ, के भलाइ हुन्छ, मानव हितको निम्ति के भलाइ हुन्छ भने मेरो आमा बुवा अथवा मेरो छोराछोरी, मेरो भाइ बहिनी जो पनि यस्ता दुर्भाग्यपूर्ण घटनामा संलग्न हुन्छ ऊ कानुनी कारबाहीमा उभिनुपर्छ, कानुनी कारबाही कटघरामा उभ्याउनुपर्छ। त्यसले गर्दा नै राजनीतिक अगुवाई गर्ने, राजनीतिक नेतृत्व गर्ने नेतृत्व वर्गको पनि भलाइ हुन्छ, हुन सक्छ भन्ने मेरो बुझाइ छ।
यो तपाईँको जातीय विभेदको कारणले नै यो आज चाहिँ यो घटना भएको हो भन्ने सबैको बुझाइ छ, तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, यो एकदम एकदम घटनाको बीजारोपण चाहिँ जाति विभेदको एउटा रूप हो त्यो।
होइन, एउटा चाहिँ त्यहाँबाट चाहिँ घटनाको विषयवस्तु अब तपाईँलाई मैले भने अथवा तपाईँहरूले पनि अहिलेसम्म 10 गते भनेपछि आज 29 गते लगभग 19-20 दिनको एउटा लामो कोर्स अगाडि बढिसकेको छ। जसले जसरी ट्विस्ट गरे पनि एउटा घटनाको बीजारोपण भनेको के हो त भनेर भन्दाखेरि अब नवराज विके एउटा दलित समुदायको भयो, उसको प्रेमिका गैर दलित समुदायको भयो र सहजै हाम्रो मानवीय संरचना अथवा नेपालको परिवेशमा यो कर्णाली सुदूरपश्चिममा अझ व्यापक रूपमा जकडिरहेको जुन एउटा जातीय एक किसिमको श्रृङ्खला छ, त्यो गैर दलितहरूले दलितलाई अझै पनि सामाजिक संरचनामा त्यो ढङ्गले पचाउन नसकेको, त्यसलाई सहजै स्वीकार्न नसकेको, त्यहाँबाट चाहिँ यो घटनाको श्रृङ्खला सुरु भयो। अन्तत यो चाहिँ मानव नरसंहारमै परिणत भयो। त्यसो भएले गर्दा बीजारोपण चाहिँ जातीय विभेद विद्यमान कायम रहेको जातीय विभेदबाट सुरु भएको देखिन्छ, तर अन्तत 6 जनालाई कत्लेआम गर्ने नरसंहारमा गएर यो घटनाको चाहिँ एउटा एक किसिमको एउटा चाहिँ समाप्ति भयो भनौँ न त्यो दिशामा।
भोलि गएर चाहिँ अब अदालतबाट चाहिँ धरौटीमा विभिन्न मान्छेहरू सोर्सको आधारमा चाहिँ उहाँहरू छुट्ने क्रम भयो भने तपाईँले के भन्नुहुन्छ, के गर्नुहुन्छ?
अब यस्तो हो, अब कुरा के हो भने अब त्यही ढङ्गले हामीले दबाब दिइरहेका छौँ। हामीले के दबाब दिइरहेका छौँ, हाम्रो सोच, हाम्रो या राज्यका सरकारवाला निकायहरू होइन, यसका जिम्मेवार निकायहरूलाई हामीले के भनेका छौँ भने अब त्यो ढङ्गले गरियो भने साँच्चीकै अब एउटा न्याय नपाउने न्याय मरेको अवस्था हुनसक्छ, जसले गर्दा सामाजिक सद्भाव झनै एउटा चाहिँ बलियो हुनुको सट्टा सामाजिक सद्भाव बिग्रिन सक्ने, जसले एउटा मुलुकमा चाहिँ एउटा चाहिँ भयावह स्थिति ल्याउन सक्छ।
हजुर।
त्यसो भएले गर्दा यस्ता न्याय सम्पादनका प्रक्रियाहरूमा हुन त अब आफ्नै किसिमका चाहिँ जिम्मेवारीहरू छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो राज्यले यो राज्यमा यस्ता किसिमका चाहिँ व्यवस्थाहरू छन्। त्यसले गर्दा अब यो धरौटीमा छुट्ने अब यो के यो प्रकृतिको केस हो कि होइन, यो चाहिँ 6-6 जनाको कत्लेआम गर्ने कुरा यो जघन्य अपराध, यो डरलाग्दो अपराध हो कि होइन, यो कुरा चाहिँ सम्बन्धित यो न्याय निरूपण गर्ने सम्बन्धित चाहिँ सरकारवाला र जिम्मेवार चाहिँ निकायहरूले, जिम्मेवार तहहरूले यो सोच्नुपर्छ।
र कतिपय केसमा यस्तो काण्डमा चाहिँ के हुन्छ भने आज 25 जनालाई चाहिँ हिरासतमा लिएको छ भने भोलिको दिनमा चाहिँ 4-5 जनालाई मात्रै दोषी करार गरेर अरू चाहिँ छुट्ने पनि सम्भावना हुन्छ। तपाईँले यसमा विचार गर्नुभएको छ? तपाईँले यसको लागि केही सोच्नु भएको छ?
अब तपाईँलाई अब घटनाको प्रकृति सुनाउनु पर्दा अब लगभग 150-200 जना, कम्तीमा पनि 200 जनाको हाराहारीको सङ्ख्याले उनीहरूले चारैतिरबाट घेराउ गरेर चाहिँ उनीहरूलाई आक्रमण गरेको छ, जसमा 6 जनालाई त्यो 18 जनाको ग्रुपबाट छुट्टै लगेर एउटा चाहिँ त्यो ग्रुपले चाहिँ त्यसलाई के गरेको छ त भनेर भन्दा त्यसलाई आइसोलेट गरेको छ, त्यसलाई छुट्याएको छ।
हजुर हजुर।
अहिले पनि ती जिउँदा 12 जनालाई चाहिँ तपाईँले सोध्नुभयो भने 6 जनालाई उनीहरूको ग्रुपबाट नै सुरुमै उनीहरू आइसोलेट भइसकेको छ र उनीहरूलाई पाखैको कुटी कुटी मारिएको अवस्था छ होइन। त्यसपछि गएर उपयुक्त समयमा त्यसपछि गएर उनीहरू अहिले पनि 12 जनालाई तपाईँले सोध्नुभयो, त्यो घाइतेहरूलाई भन्नुभयो भने त्यहाँनिर त्यो घटना घटेर त्यो एउटा श्रृङ्खला अगाडि बढिसकेपछि समयमै अझै पनि त्यो चौरदा इलाका प्रहरी कार्यालयबाट चाहिँ त्यहाँ पुलिस नपुगेको भए अथवा भेरी नगरपालिका वडा नम्बर 1 मा रहेको होलु जिल्लाबाट त्यहाँ एउटा प्रहरी चौकी छ, त्यहाँबाट केही सङ्ख्यामा प्रहरी नपुगेको भए त्यो 12 जना पनि सिद्धिने अवस्था थियो भनेर चाहिँ अहिले पीडितहरू घाइते अवस्थामा अहिले फर्किनु भएको छ, उहाँहरू त्यो दाबी गर्नुहुन्छ। त्यसो भएले गर्दा आक्रमण चारैतिरबाट भएको छ, तर त्यसमा पनि फ्रन्ट लाइनर एउटा अग्रमोर्चामा भएर चाहिँ प्रहार गरेका आक्रमणकारीहरू जो तिनीहरूको नाममा जाहेरी दर्ता भएको छ। अहिले पनि प्रहरीले थप अनुसन्धानको क्रममा अरू अरू चाहिँ पक्राउ गर्ने क्रम पनि जारी रहेको छ भन्ने हामीले सुनेका छौँ। अब आज र हिजो हामी अपडेट छैनौँ, प्रहरीले आफ्नो काम गरिरहेको हुँदा हुनसक्छ एउटा कति कुराहरू त न्यायपालिकाको न्याय सम्पादनका आफ्ना प्रक्रियाहरू पनि हुन्छन्।
हजुर।
हिजोका घटनाहरूको सन्दर्भमा हिजोका न्याय प्रक्रिया अथवा न्याय सम्पादन प्रक्रियामा तपाईँले भने जस्तै कति धेरै मान्छेहरू त्यसमा जाहेरीमा किटानी पर्दा पनि अब निश्चित चाहिँ 4-6 जना मान्छेहरूलाई चाहिँ मुद्दा चलाउने, उनीहरू चाहिँ कुन प्रकृतिको चाहिँ सजाय हो त्यो सजाय चाहिँ उनीहरूले चाहिँ सजाय उनीहरूले भुक्तान गर्ने, तर अन्य मान्छेहरू चाहिँ सफाइ पाएर बाहिर निस्किने त्यस्ता किसिमको घटनाहरू हामीले धेरै कुराहरू देख्ने गरेका छौँ, हामीले भोग्ने गरेका छौँ। त्यसै गरेर यो केसमा पनि गाउँै भनौँ न त्यो मैले भन्न सोचेको त्यहाँ सोती, गोइरी, अब यी लगायतका टोलहरूबाट एउटा वडाका विभिन्न चारैवटा टोलहरू आएर चाहिँ आक्रमण गरिएको भन्ने सुनेको छ। त्यसो कारणले गर्दा सम्भवतः हामी यो चाहँदैनौँ कि यो दुर्भाग्यपूर्ण अवस्था ननिम्तियोस्।
चन्द्र सर, चन्द्र सर, तपाईँको भनाइ र तपाईँको चाहिँ हाम्रो त्यहाँ जुन मल्ल, सुस्मिता मल्लको घरका त्यहाँका नगर प्रमुख जस्तै हाम्रो चाहिँ विशाल शर्माजीको भनाइ त धेरै फरक छ त।
चाहिँ
उहाँले आफ्नो उहाँहरूको पक्ष लिइरहनु भएको छ, तपाईँले यताको पक्ष लिइरहनु भएको छ। विशालजीसँग मैले चाहिँ यो विशाल शर्माज्यूसँग मैले चाहिँ अस्ति मैले कुरा गरिसकेको थिएँ, मैले प्रत्यक्ष प्रसारणमा ल्याएको थिएँ। धेरै फरक छ त तपाईँको कुरा र तपाईँले यतापट्टिको पक्ष लिइरहनु भएको छ, उहाँले चाहिँ केटीपट्टिको पक्ष लिइराख्नु भएको छ।
ठिकै छ, तपाईँले उहाँले केटी पक्षको लिनुभयो होला हाम्रो मेयर साहबले, मैले केटा पक्षको लिएँ। ल तपाईँ भनिदिनुहोस्, अब तपाईँ चाहिँ बिचको पक्षको हुनुभयो, तपाईँ लगभग भनौँ न तपाईँ चाहिँ बिचमा तपाईँ कसैको पक्षमा पनि तपाईँ रहनु भयो भने एकछिनलाई हामी मानौँ तपाईँ मिडियाकर्मी।
हजुर। हजुर।
6-6 जनाको नरसंहार भएको छ, 6-6 जनाको मान्छेको मृत्यु भएको छ। फरक फरक समयमा तपाईँको एउटा चाहिँ तपाईँको लास 10 गतेबाट त्यसको 10 दिनपछि गोविन्द साईको लास फेला पर्छ तपाईँको भनौँ न।
एकदम हो।
अब त्यो तपाईँ बुझ्नुहोस् न, तपाईँको मान्छे त उनीहरूले चाहिँ समयमै उनीहरूले मारेर भ्याइसकेको छ, तर उपयुक्त समयमा उनीहरू तरिका मिलाएर उनीहरूले लासलाई बगाएको छ। अनि कसरी चाहिँ यसलाई चाहिँ एउटा लाटोले पनि बुझ्छ अथवा सामान्य एउटा चाहिँ विश्लेषण गर्ने मान्छेले पनि बुझ्छ कि यिनीहरूलाई मारेर फालिएको छ, फरक फरक समयमा फरक फरक चाहिँ उनीहरूको एउटा तानाबानाको साथ फालिएको छ। हामी त यो भन्छौँ पीडितको पक्षबाट, आज चाहिँ 12 जना त ती जिउँदा साथी हुन् नि, अहिले त हुनसक्छ त्यो गाउँै एक भएर त्यसको बारेमा आइउठे प्रत्यक्षदर्शीको भूमिका उहाँले नबोल्नु होला होइन, तर चाहिँ 12 जनालाई सोध्नुहोस् कहाँनिर कुन ठाउँमा उनीहरूलाई कसरी चाहिँ अपहरण शैलीमा त्यहाँबाट लगेर मारियो उनीहरू, अनि अन्तमा कसरी आक्रमण गर्दा उनीहरू भागे, जो जो भागेका छन्, जो जो भेरीमा हम्मालेका छन् सबै सूचित भएर आउन सफल भएका छन्, तर उनीहरू भेरीमा आउनै दिएन। अब भन्नुहोस् तपाईँहरू, अब त्यसपछि त्यसको लास पाउने समय एकजना एक दिन फेला पर्छ, अर्को अर्को दिन फेला पर्छ। अहिले न त यहाँ पानी परेको छ, न त ठुलो चाहिँ अब चाहिँ भेरी नदी ठुलो एकदम भनौँ न, अब त्यसो भएले गर्दा यो ढङ्गले बुझ्न सकिन्छ।
कुनै बाढी आएको छ। र चन्द्र सर, हामीले आज जनताको आवाज नवराज विक लगायत 5 जनाको जुन मृत्यु भएको छ त्यसैको आवाजलाई उठाएर आज जनताको आवाजमा हामीले धेरै त्यहाँका डिआइजी, कर्णाली प्रदेशका डिआइजीदेखि लिएर सम्पूर्ण त्यहाँ बसोबास गर्ने त्यहाँका नेताज्यूदेखि लिएर आज मेयरदेखि लिएर डिआइजी, एसपी, डिएसपी सबैसँग हामी कुरा गरिरहेका छौँ र हामीले पनि बुझिरहेका छौँ, हामीले पनि आफ्नो तर्फबाट छानबिन गरिरहेका छौँ। र आज चन्द्र धरती मगरज्यूले धेरै स्पष्ट रूपमा बोल्नुभएको छ र नवराज लगायत 5 जना जो मृत्यु भएका छन् उहाँको पीडित परिवारहरूलाई पनि उहाँले चाहिँ एउटा चाहिँ निष्पक्ष रूपले यसलाई छानबिन गरेर चाहिँ उहाँलाई न्याय दिलाएर छाड्छु भनेर हिँड्नुभएको छ, त्यो अगुवाको रूपमा हिँड्नुभएको छ भन्ने सुन्नमा आएको हुनाले नै तपाईँलाई मैले अनुरोध गरेर जनताको आवाजमा स्पष्ट रूपले तपाईँको भनाइ के छ हाम्रो जनताको आवाजमा राखिदिनुहोस् भनेर मैले ल्याएको हुँ। र हामीले पनि धेरै कुराहरू बुझेका छौँ र मिडियाकर्मी भएर कतिपय कुराहरू चाहिँ अनुसन्धानमा रहेका कुराहरू हामीले अहिले बोल्न अलिकति गाह्रै हुन्छ चन्द्र सर। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु नि, जस्तै त्यहाँ जुन सुस्मिता मल्लको मोबाइलदेखि लिएर उहाँलाई हिरासतमा राखिएको छ भने उहाँको बयान र उहाँको मोबाइलमा के देखिएको त्यस्तो केही सूचना पाउनु भएको छ तपाईँले?
अब यो चाहिँ प्रहरीको चाहिँ आफ्नै किसिमको, अब हामी राजनीतिक कर्मी, हामी जनप्रतिनिधि, सबै कुराहरू पनि उहाँहरूले चाहिँ गोप्यता नखोल्न सक्नुहुन्छ। कति कुराहरू हामी जनप्रतिनिधि भएको हुनाले अब बोल्दा बोल्दै पनि हामीले बोलेका कुराहरूले पनि हामीमा इमान्दारिता हुँदाहुँदै पनि त्यो चाहिँ इन्भेस्टिगेसनलाई प्रभावित हुन सक्ने भएको हुनाले हामीले यसमा खोजीखोजी गर्न त्यति जरुरी पनि छैन। तर उहाँहरूले चाहिँ विभिन्न कल डिटेल्सहरू, एसएमएसहरू होइन, त्यसपछि गएर उहाँका अनुसन्धानका विभिन्न शैलीहरू होइन प्रयोग गरेर उहाँले अनुसन्धान गरिराख्नु भएको छ। मैले भन्न सुनेको छु 25 जना ल त्यो त पहिला चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्ने, मुद्दा हेर्ने अधिकारी समक्ष म्याद थमाउने, म्याद थप्ने प्रक्रियाहरू सबै सम्पन्न गरेर पनि अहिले अझै पनि सङ्ख्या 4 जना अझै थपिएको छ अरे। अब त्यो चाहिँ सम्भवतः अनुसन्धानको चाहिँ अर्को चरणबाट अगाडि बढेको हुनुपर्छ, मलाई त्यो त्यतिसम्म मलाई जानकारी छ।
चन्द्र सर, अब हामी छुट्टिने बेला आइसकेको छ। अन्तिममा रुकुमवासी, हजुरको भेरी नगरपालिकावासी र सम्पूर्ण नेपाली जनताहरू जो विश्वको हरेक कुनाबाट तपाईँको आवाज सुनिरहनु भएको छ, तपाईँलाई हेरिरहनु भएको छ, सम्पूर्ण जनताहरूलाई आज नवराज विक लगायत 5 जना जुन मृत्यु भएका छन् उहाँहरूको पीडित परिवारलाई र उहाँको जुन न्यायको लागि लडिरहेका छन् सम्पूर्ण नेपाली जनताहरूलाई तपाईँले आज न्यायपूर्ण रूपले यसलाई निष्पक्ष छानबिन गरेर न्यायको लागि लड्छु र यसलाई न्याय दिलाएर छाड्छु भन्ने त्यो वचनबद्धता दिँदै तपाईँले के भन्न चाहनुहुन्छ?
र म तपाईँलाई के भन्न चाहन्छु, यो लोकप्रिय मिडिया मार्फत म के भन्न, टेलिभिजन मार्फत अथवा कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने, म जुन घटना घटेकै दिनबाट र चाहिँ मैले यी लासका प्रकृतिहरू र सम्पूर्ण त्यहाँको त्यो हिस्ट्री त्यो सबैलाई अध्ययन गर्दाखेरि यो अन्याय र अत्याचार भएकै छ।
हजुर,
वास्तवमा अहिले नेपालको समग्र सोसाइटीलाई अध्ययन गर्ने हो भने मान्छे हिंसा उन्मुख छ, कानुनलाई हातमा लिने, विभिन्न कानुनी चाहिँ बाटोहरू अवलम्बन गरेर त्यहाँ परिस्थितिलाई नियन्त्रण गर्न सक्ने, त्यसलाई सम्हाल्न सक्ने बाटो हुँदाहुँदै, उपाय हुँदाहुँदै पनि एकदमै चाहिँ बल प्रयोग गर्ने, अनुशासनविहीनताको पराकाष्ठा, एउटा चाहिँ अधिकतम बल प्रयोग गर्न खोज्ने, एउटा हिंसात्मक गतितिर उन्मुख हुने, यो किसिमको घटनाले गर्दा अहिले नेपाली समाज अगाडि लाग्दैन। नेपाली समाज अग्रगति होइन, उँधो गतितिर लाग्दैछ। हिजो अस्ति मात्रै यो चाहिँ तपाईँको चाहिँ रुकुमको यो सोती हत्याकाण्ड मात्र होइन, अस्ति मात्रै तिलोत्तमा नगरपालिका बुटवलको काण्ड पनि म सुन्दै थिएँ।
हो हो हो।
त्यसो भएले गर्दा यस्ता यस्ता घटनाले के बताउँछ भने नेपाली समाज अत्यन्तै हिंसा उन्मुख छ। गौतम बुद्धको देश, एउटा चाहिँ पशुपतिनाथको देश, अब यो हिसाबले चल्न सक्दैन। त्यसो भएले गर्दा कुरो के हो भने मेरो पनि अन्तिम अडान, म त मेरो हिजो डे वानमा जे बोलेको थियो अन्तिम दिनसम्म पनि मैले जे बुझेको छु, म एउटा राजनीतिक कर्मी भएको हुनाले, म जनप्रतिनिधि भएको हुनाले र म एउटा समाजको अगुवा भएको हुनाले र समाज परिवर्तन गर्छु भनेको हिसाबको नाताले म जे देखेको छु, जे न्याय हो, म मेरो राजनीति नै यो चाहिँ न्यायको निम्ति गरेको हो। मैले चाहिँ के गर्दा समाज परिवर्तनको लागि र समाजमा सत्यलाई स्थापित गर्न नै म राजनीतिमा लागेको हुनाले मैले यो महत्त्वपूर्ण कार्यक्रम मार्फत म यही कुरा भन्न चाहन्छु र सधैँ म न्यायको पक्षमा बोलिराख्नेछु र न्याय दिलाउन म अगाडि लागिराख्नेछु भन्ने म प्रतिबद्धता यो दिलाउन चाहन्छु। म प्रतिबद्धता म अभिव्यक्त गर्न चाहन्छु।
आज आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आफ्नो भनाइ राखिदिनु भयो, अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर।
हस्, धन्यवाद हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you, नमस्कार।
Thank you, thank you, एकदम welcome. हाम्रा भेरी नगरपालिका, रुकुमका भेरी नगरपालिकाका मेयर हुनुहुन्थ्यो चन्द्र प्रकाश धरती मगरज्यू। त्यस्तै गरेर म ढिला नगरिकन हाम्रो फोनको प्रतीक्षामा हुनुहुन्छ होला प्रहरी उपरीक्षक, हाम्रा रूपन्देहीका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ज्यू हुनुहुन्छ हेमकुमार थापाज्यू। मैले उहाँलाई चाहिँ ल्याउने प्रयास गर्दैछु। छोटो मैले उहाँसँग कुराकानी गर्नेछु किन ढिला भइसकेको छ। जनताको आवाज खोल्न पर्ने 9863326979 को नम्बर म खोल्न अनुरोध गर्दछु। 9863326979 को नम्बर खोलिदिनु हुनको लागि म अनुरोध गर्दछु। र धेरै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ मलाई रूपन्देहीका यस हिसाब म फेरि एकपल्ट उहाँलाई कलमा ल्याउने कोसिस गर्नेछु। र उहाँले भन्नुभएको थियो किनभने म सायद फिल्डमा हुन्छु होला, म एकदम धेरै व्यस्त हुन्छु सर भन्नुभएको थियो। आज धेरै ठाउँमा हत्या बलात्कार भइरहेका छन्। यसको लागि हामी सम्पूर्ण नेपालीहरू चनाखो हुन जरुरी छ र हामीले यस्तो क्रियाहरूलाई रोकथाम गर्नको लागि हामी पनि अगाडि बढेर जनचेतना फैलाउनु पर्नेछ र त्यस्ता गतिविधि भएका व्यक्तिहरूलाई हामीले प्रहरी प्रशासनलाई खबर गरेर अवगत गराउनुपर्छ। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जनताको आवाजमा पनि यदि त्यस्ता प्रविधिका कोही व्यक्तिहरू छन् भने हामीलाई एसएमएस गर्न सक्नुहुन्छ, जनताको आवाजमा भन्न सक्नुहुन्छ, काष्ठमण्डप टेलिभिजनमा अनुरोध गर्न सक्नुहुन्छ, हामीलाई एसएमएस मार्फत जानकारी गराएर तपाईँले यस्तो क्रियाकलापलाई रोक्न सक्नुहुन्छ। त्यस्तै गरेर म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो माझ आइसक्नु भएको छ प्रहरी उपरीक्षक हेम कुमार थापाज्यू। नमस्ते,
नमस्ते हजुर।
आराम होइसिन्छ?
हजुर ठिक छ।
र म ढिला नगरिकन आज जुन तपाईँको जुन 5 जनाको हत्या गरिएको छ र आज रूपन्देहीमा अलिकति त्यो जिल्लामा भैरवातिर बढी चाहिँ बलात्कार र यो हत्या र गोलीकाण्ड बढी सुनिन्छ सर, यो कारण के होला, यसको बारेमा मलाई अलिकति भनिदिनुहोस् त।
तपाईँले भने जस्तो बलात्कार र गोलीकाण्ड त्यस्तो रूपन्देहीमा केही पनि भएको छैन।
हजुर।
5जना मान्छेको मृत्यु भएको सम्बन्धमा हामीले हिजो एउटा प्रेस नोट पनि जारी गर्यौँ।
एकजना व्यापारीलाई हत्या गरेर तपाईँले नै त्यो मान्छेलाई सार्वजनिक गराउनु भएको छ, मलाई जहाँसम्म लाग्छ, हजुरलाई याद छ?
यसलाई मैले बुझिनँ, भन्नु फेरि भन्नुहोस् त।
एकजना कोही व्यापारीलाई गोली हानेर हत्या गरिएको र त्यसलाई इन्डियाबाट कि कहाँबाट पक्राउ गरेर ल्याइएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ, यो गलत हो?
नै, त्यो चाहिँ गएको असोजको कुरा हो त्यो।
हो, तपाईँको असोजको होस् या जहाँ जुन बेलाको होस्, तर तपाईँको त्यो घटना त त्यो रूपन्देहीको हो त, होइन र?
घटना रूपन्देहीको, मैले अहिलेको सन्दर्भलाई यहाँलाई जोड्न खोजेँ। त्यतिखेर हामीले जुन घटना भएको थियो त्यो घटनामा संलग्न व्यक्तिलाई छिमेकी मुलुकबाटै पक्राउ गरेर ल्याएर अहिले पूर्वपक्षको उसमा जेलमा छ।
हजुर। हजुर, भन्नुहोस् अब, हजुरको भनाइराख्नुहोस्। अब हामी काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ र इन्टरनेट मार्फत विश्वको हरेक कुनामा तपाईँको आवाज सुनिरहनु भएको छ। म अहिले प्रत्यक्ष लाइभमा छु र बलात्कार भएको छैन भन्दाखेरि 14 वर्षको बालकले 8 वर्षको बालिकालाई बलात्कार गरेको छ, त्यो पनि तपाईँले त्यो केस हेरिरहनु भएको, तपाईँकै रूपन्देहीमा दर्ता गरिएको छ त्यो केसलाई।
त्यसमा म अलिकति क्लियर गरौँ।
हजुर
बलात्कार भनेर त्यो बलात्कार होइन, बलात्कार जन्य घटनामा आउँछ। 14 वर्षको होइन, 13 वर्षको बाल विद्याकर्ता पीडक भनौँ, उसले 9 वर्षको बच्चीलाई अब त्यो आफूले नगरेर कुनै
हजुर। संवेदनशील अङ्गमा कुनै बिड त्यो काठको प्रयोग गरेर।
छडीको प्रयोग गरेको छ, काठको प्रयोग गरेको।
हजुर हजुर।
हजुर,
र अहिले चाहिँ यो अनुसन्धान कहाँसम्म पुगेको छ सर?
त्यो घटना 26 गतेको घटना रहेछ। 26 गतेको घटना हामीलाई जेठ 19 गते मात्रै जानकारी भयो। उहाँहरूले आएर हामीलाई सूचना दिने बित्तिकै हामीले उहाँले दिएको जाहेरीलाई हामीले दर्ता गऱ्यौँ र त्यो अभियुक्तलाई हामीले पक्राउ गऱ्यौँ। पक्राउ गरेर हामीले अनुसन्धानको प्रक्रियामा छ अहिले।
अनि अदालतले चाहिँ उहाँहरूकै अभिभावकको निगरानीमा चाहिँ अनुसन्धान गर्ने भन्ने कुरा एउटा पाटो निकालेको छ, यो के हो? यो चाहिँ के हो? यसको बारेमा अलिकति स्पष्ट भनिदिनुहोस् त।
यसमा पीडक पनि कम उमेरको भएको हुँदा सम्बन्धित अदालतहरूबाट त्यस्तो निर्णय हुन सक्छ।
हजुर।
पुरानो घटना पछि सूचना आएको हुँदाखेरि अहिले उसलाई अभिभावककै हाजिरी जमानीमा राखेर अनुसन्धान गर्ने भन्ने सम्मानित अदालतबाट निर्देशन भए बमोजिम हामीले त्यही गरिरहेका छौँ, अनुसन्धान भइराखेको छ।
र अहिले यो जुन गङ्गादेवी पशु यो फार्ममा जुन अहिले घटना भयो, जुन 5 जनाको हत्या भएको छ, यो के को कारणले गर्दा अब विभिन्न कुराहरू आइरहेको छ। कसैले चाहिँ अब त्यो व्यक्तिले चाहिँ नराम्रो कार्य गरेको, पशुहरूलाई नराम्रो कार्य गरेको देखेर त्यो लुकाउनको लागि हत्या गरेको भन्छन् भने, कसैले चाहिँ अब उहाँ आफै त्यो जुन अभियुक्त उहाँले चाहिँ मलाई चाहिँ जहिले पनि अब ठगीको कुरा गर्ने, काम गरेन भनेर अवहेलना गर्ने र विभिन्न कुराहरू साउलाई लगाउने भएको हुनाले मलाई रिस उठेर मैले हत्या गरेको भन्ने कुराहरू आएको छ। यो पाटो, दुईवटा पाटो एकदमै फरक छ। यसको लागि कसरी तपाईँले अनुसन्धान गर्नुभयो? यो खास वास्तविक कुरा के हो?
यसलाई अलिकति यसरी बुझौँ।
हजुर
समाजमा विभिन्न किसिमका अपराधहरू हुन्छन्।
हजुर
सङ्गठित अपराधहरू प्लान गरेर, योजना गरेर लुटपाट गर्ने, मान्छेलाई मार्ने, धन सम्पत्ति लुटपाट गर्ने, एउटा त्यो आउट प्यारामिटरमा गएर एउटा त्यस प्रकृतिको घटना हुन्छ भने अर्को चाहिँ इनसाइड घटना, मतलब एउटा कसैको प्रेमिसेसभित्र हुने घटनाहरू। अब यो घटना, यस्ता प्रकृतिका घटनाहरूमा चाहिँ व्यक्तिका परिस्थितिजन्य सोचहरूले
हजुर
उसलाई प्रभाव पार्छ। यहाँले भने जस्तै त्यो घटनाको अभियुक्तलाई 2 महिनादेखि त्यहाँ काम गरिरहेको, काम गरेको केही दिन पश्चातदेखि चाहिँ उसलाई विभिन्न चार्जहरू लाग्न थालेको छ।
अघि यहाँले भनेको एउटा सन्दर्भ, उसको श्रीमतीले उसलाई छोडेर गएको अर्को सन्दर्भ र ती कुराहरू हरेक दिन जस्तो रिपिट भइरहेको छ।
हजुर।
र ऊ कामबाट बाहिर निस्किँदाखेरि पसलहरूतिर जाँदाखेरि पनि अन्य छिमेकीहरूले पनि त्यो कुराहरू भनेर उसलाई आघात पुर्याएको र उसको सोच चाहिँ मैले गर्दै नगरेको कुराहरूमा मलाई यसरी चोट दिने मान्छेहरू यी मान्छेहरू हुन् भनेर उनीहरूप्रति उसको एकदमै नकारात्मक धारणा विकास भएको छ। र त्यो दिन चाहिँ सबैजना एकजनाले मादक पदार्थ सेवन नगरेको, अरूले चाहिँ मादक पदार्थ सेवन गरेर बसिरहेको अवस्थामा अन्दाजी राति 11 बजीतिर उसले फेरि त्यो कुरा अब आइन्दा जे भयो भयो, अब आइन्दा चाहिँ मलाई यो कुरा नगरिदिनुहोस् है भनेर उसले फेरि अनुरोध गर्छ।
हजुर। हजुर।
र यदि उनीहरूले मानेनन् भनेदेखि म उनीहरूलाई पनि सिद्ध्याउँछु, आफू पनि सिद्धिन्छु भन्ने एउटा एक किसिमको सोच उसको दिमागमा चाहिँ आइसकेको छ।
हो।
अनि त्यो कुरा चाहिँ पुनः त्यहाँनिर रिपिट भयो। उसलाई त्यसरी नै उसको चरित्र हत्या गर्ने, उसलाई अलिकति टर्चर गरे जस्तो भइसकेपछि उसले त्यसको त्यो अपराध गरेको छ।
अन्तिममा रूपन्देही जिल्लाका सम्पूर्ण जनताहरूलाई शान्ति सुरक्षाको अनुभूति गर्ने एउटा सोचका साथ तपाईँले शान्ति सुरक्षाको लागि कसरी व्यवस्था गर्नुभएको छ र त्यहाँका जनताहरूलाई शान्ति सुरक्षाको कसरी अनुभूति गराउनुहुन्छ र कोभिड-19 कोरोनाबाट बच्नलाई के आग्रह गर्नुहुन्छ, ती भन्दै तपाईँले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी अहिले एउटा विश्वव्यापी महामारीको सामना गरिराखेका छौँ। संसारका कुनै पनि देशहरूले यसको अनुमान गरेको थिएन। हामी पनि यसमा पछाडि नै थियौँ। अचानक आएको यो महामारीलाई हामीले एउटा राष्ट्रिय स्तरमा बनेको नीति अनुरूप कम्युनिटीमा यो सङ्क्रमणलाई फैलिन नदिनलाई हामीले धेरै प्रयासहरू गऱ्यौँ। सीमा क्षेत्रलाई स्ट्रिक्टली रोक्ने, आएका मान्छेहरूलाई एउटा च्यानलबाट ल्याउने र क्वारेन्टाइनमा उहाँहरूलाई सुरक्षित गर्ने र लकडाउनलाई व्यवस्थित गराउनलाई हामीले प्रयास गऱ्यौँ। अहिलेसम्म रूपन्देहीमा पोजिटिभ केसहरू 100 भन्दा बढी देखिए तापनि त्यो क्वारेन्टाइनभन्दा बाहिर देखिएको अवस्था छैन, समुदाय स्तरमा गएको अवस्था छैन। लकडाउनलाई यहाँका समुदायहरूले पनि पालना गरिदिनु भयो। सँगसँगै अघि केही अपराधका सन्दर्भहरू पनि आए। ती सन्दर्भहरू चाहिँ
हजुर।
कुनै सङ्गठित अपराधहरू नभएर व्यक्तिको परिस्थितिजन्य सोचबाट आवेगमा हुने घटनाहरू देखिए। त्यसदेखि बाहेक अन्य घटनाहरू भएका छैनन्। हामी शान्ति सुरक्षा दिनलाई प्रतिबद्ध छौँ, हामीले दिइरहेका छौँ। जनताको सुरक्षाको हामीले त्यसको प्रवाह गरेर त्यही अनुसारको सुरक्षा व्यवस्था पनि मिलाएका छौँ। शान्ति सुरक्षाको अवस्था राम्रो छ।
हजुर।
यी घटनाहरू चाहिँ परिस्थितिजन्य हिसाबले तत्काल हुने र कुनै प्रेमिसेसभित्र हुने घटनाहरू भएका हुन्। अन्य त्यस्तो असुरक्षित महसुस गर्नुपर्ने कुनै पनि गतिविधिहरू देखिएको छैन।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाज आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा आइदिनु भयो र आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है हेम सर।
हस्, नमस्ते, धन्यवाद।
हस्, thank you. हाम्रो माझ हुनुहुन्थ्यो प्रहरी उपरीक्षक रूपन्देहीका हेमकुमार थापाज्यू। र म अब ढिला नगरिकन, एकदम आज पनि ढिलो भइसकेको छ र विभिन्न फोनहरू धेरै ठाउँबाट फोन आइरहेको छ, मैले देखिरहेको छु र जनताको आवाज म खोल्न गइरहेको छु। जनताको आवाजमा 9863326979को नम्बर मैले खुला गरिसकेको छु र तपाईँहरूले 9863326979को नम्बरमा कल गरेर मलाई आफ्नो भनाइ राख्न सक्नुहुन्छ र आफ्नो पीडा मर्का र आज जुन जति पनि मैले कुराहरू उठाएको छु, नवराज विक लगायत 5 जना जो युवाहरूको मृत्यु भएको छ, त्यस्तै गरेर एउटा बालिकाको बलात्कार भएको छ, त्यस्तै गरेर 5 जनाको हत्या भएको छ, यस विषयमा कुरा गर्न चाहनुहुन्छ भने 9863266979को नम्बरमा कल गर्न सक्नुहुन्छ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते।
हजुर नमस्ते। भन्नुहोस्, आफ्नो कुरा छोटोमा राखिहाल्नुहोस्, भन्नुहोस्।
हजुर, के अरे यो जाजर, मेरो नाम दुर्गा मल्ल हो, म नेपालगञ्जदेखि हो।
हजुर भन्नुहोस्।
अनि जाजरकोटको त्यो घटना देखेर मलाई साह्रै दुःख लाग्यो सर। अब के गर्ने, हामीले गरेको पनि नहुने।
हजुर
अनि जसरी भए पनि अब मर्ने मान्छे मरिसके, कारवाही
हजुर
आउनु पर्यो उनीहरूले। अब त्यस्तै हो उहाँहरूको। अब भनौँ 6 जना जुन हुनुभएको छ भाइहरू, त्यहाँहरूको लागि अब श्रद्धाञ्जली दिँदै उहाँहरूको अब मम्मीप्रति मैले भगवान्ले, पशुपतिनाथ भगवान्ले उहाँहरूलाई सहने शक्ति दिउन् भनेर मैले भन्दछु र उहाँहरूले न्याय पाउन्।
हजुर, thank you thank you. हजुर
र अब केटीको लागि पनि नाना थरीको अब बोलीहरू बोलिराख्नुहुन्छ उहाँहरूले। अब त्यसरी उहाँलाई पनि अब जे पनि कुरा घटना घटिसक्यो, अबदेखि त्यस्तो बोलेर पनि के हुन्छ र सर?
हजुर
नराम्रो लान्छना लगाएर पनि अब हुने कुरा हुँदैन। अब जस्तै मार्ने मान्छेले मारिसकेपछि उहाँहरूले त न्याय जसरी पनि पाउनुपर्छ।
हजुर।
अनि न्याय पाउनै पर्यो जसरी भए पनि न्याय।
अब हामी हजुरको छोटोमा छोटोमा आफ्नो भनाइ राखिदिनुहोस्, किनभने धेरै कलहरू आउँछ र अहिले पनि हामी तपाईँको कुरा हामीले बुझ्यौँ र तपाईँले चाहिँ न्याय खोजिरहनु भएको छ, उहाँलाई न्याय दिलाउनको लागि तपाईँले कल गर्नुभएको छ, हामीले बुझिसकेका छौँ। अब पनि हामी छुट्टिन्छौँ है त अहिलेलाई। र 9863326979 को नम्बर खुल्ला गरिसकेको छु, तपाईँले कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा आफ्नो दुःख पीडा मर्का छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ। यदि त्यस्तै कुनै सूचना छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ। र आज नवराज विक लगायत आज 5-5 जना आज युवा जसले यो संसारमा के के गरौँला भन्ने सोच गरेका थिए होलान्, उहाँहरूको मृत्यु भएको छ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो
हजुर नमस्ते, छोटोमा आफ्नो भनाइ राखिदिनुहोस् त, भन्नुहोस्।
हजुर नमस्कार। हजुर सर, म बलबहादुर विक बोलेको थिएँ, त्यो ममता विकको बारेमा।
नमस्कार। हजुर भन्नुहोस्।
कहिलेसम्म चाहिँ उद्धार हुने हो, अब त्यो चाहिँ जानकारी पाउनुभयो होला नि हजुरले?
अब तपाईँको कुरा सुनेर हामीले कुवेतका सरकार समक्षसम्म पुर्याउने हामीले चाहिँ कोसिस गऱ्यौँ र विभिन्न माध्यमबाट त्यहाँ कुरा पुगेको छ र तपाईँले एउटा चाहिँ खुसीको खबर भन्नुपर्छ। आज हाम्रो पहल लगायत सम्पूर्ण नेपालीहरूको पहलले गर्दा आज तपाईँको कुवेत सरकारले चाहिँ त्यहाँका सम्पूर्ण महिला दिदीबहिनीहरू र युवा दाजुभाइहरूलाई चाहिँ तपाईँको चाहिँ निःशुल्क त्यहाँबाट चाहिँ नेपाल फर्काउने निर्णय गरेको छ। यो स्वागतयोग्य छ र आज जनताको आवाजले पनि यो आवाज उठाएको थियो। र अर्को
दुईवटा जहाजमा त आइसकेको नि त, आज 200 गुरुबारमा त आइसकेको नि, भोलिको लड्दै पऱ्यो भन्ने पुलिसहरूले चाहिँ त्यहाँको पुलिस प्रशासनले भोलि जान्छौ तिमीहरू भने अरे भन्न त भन्ने।
हजुर होइन, तपाईँको यस्तो छ, अहिले अन्तर्राष्ट्रिय उडान अहिले बन्द छ। यो अन्तर्राष्ट्रिय उडान जब खुल्ला हुन्छ, खुल्ला भइसकेपछि तपाईँको चाहिँ नेपाल सरकारले नि केही पहल गर्छ होइन। त्यसपछि तपाईँको सबैभन्दा ठुलो कुरो के भनेको कुरा थियो भने तपाईँको चाहिँ आर्थिकको कुरा थियो। त्यहाँबाट चाहिँ अब चाहिँ प्लेनको टिकट कसले काटिदिने होइन, पैसा उहाँहरूसँग छ कि छैन होइन। अब भिजा त्यहाँ जस्तै कि बिना भिजा बसेको छ भने त्यसको प्लान्टी हुन्छ, त्यहाँ जरिवाना लाग्छ। त्यो जरिवाना पनि उहाँहरू कुवेत सरकारले चाहिँ त्यो जरिवानालाई पनि मिना गरिदिएको छ है। त्यसै कारण हजुर अनि क्वारेन्टाइनमा बसेका त्यहाँ नेपालीहरूलाई पनि राम्रो खानापिनाको व्यवस्था गरिएको छ।
हजुर
त्यसै कारण तपाईँ ढुक्क भएर बस्नुहोस् र तपाईँको छोरी हाम्रो दिदी बहिनीहरू अब सकुशल नेपाल फर्किन्छन् र हामीले अझ पनि फर्केनन् भने अझ जनताको आवाजबाट अझ पनि हामी पहल गर्नेछौँ है त।
हजुर, हस् हस्, धन्यवाद हजुरलाई।
हस्, thank you thank you. र कुवेत सरकारले आज जनताको आवाजमा कुवेतका दिदीबहिनीको बारेमा आज जसले अघि फोन गर्नुभयो, उहाँ गैराकोट निवासी हुनुहुन्छ, वडा नम्बर 13बाट उहाँको छोरी कुवेतमा हुनुहुन्थ्यो। यही विषयलाई लिएर हामी 2-3 हप्तादेखि नै हामी पहल गरिरहेका थियौँ र हाम्रो आवाज र सम्पूर्ण जो जसले यस विषयमा पहल गरिरहनु भएको थियो उहाँहरू सम्पूर्णको आवाज आज सम्बन्धित ठाउँमा पुगेको छ र पुगेर त्यहाँ आज राम्रो कुराको थालनी भएको छ र कुवेत सरकारले उहाँहरूलाई लाग्ने जरिवानादेखि लिएर उहाँलाई निःशुल्क नेपाल फर्काउने निर्णय गरेको छ। त्यसको लागि हामी सलाम गर्न चाहन्छौँ। आज जनताको आवाजले एउटा राम्रो उपलब्धि हासिल गरेको छ र धेरै फोनहरू आइरहेको छ। नआत्तिकन 9863326979 को नम्बरमा कल गर्नुहोस्, नआत्तिनुहोस्। धेरै कलहरू आइरहेको छ, कल ड्रप भइरहेको छ। प्लिज नआत्तिकन 9863326979 को नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर विभिन्न ठाउँमा आज शान्तिपूर्ण जुलुसहरू निकालिएको थियो।
र त्यो शान्तिपूर्ण जुलुस आज चितवनमा पनि निकालिएको थियो। त्यो दृश्य म तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोस्। हाम्रोमा आज कोही कलर मित्र आइसक्नुहुन्छ। हेलो नमस्ते।
सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नु होला?
यहाँ पोखरा बिरौटाबाट विष्णु ढकाल बोल्दैछु।
हजुर, के थियो होला तपाईँको समस्या भन्नुहोस् त?
यो मेरो समस्या त सर, यो जनताको आवाजमा भन्न लागेको, मेरो बाबुलाई एकदम व्यवसाय गर्ने भनेर एकदम जनता सबै दाजुभाइसँग ऋण उठाएर होइन, मेरो त्यो ऋण एकदम लगाइदिएको छ होइन।
हजुर।
अनि त्यही भएर त्यो कसरी उद्धार गर्ने, त्यो मान्छे यहाँ छैन।
हजुर।
त्यही भएर एकदम समस्यामा छु सर। अनि त्यही भएर हजुरसँग यसो आवाज गरौँ कि भनेर।
ए ठिकै छ। ल तपाईँले चाहिँ के के समस्या हो मलाई एसएमएस लेखेर पठाइदिनुहोस् होइन। र धेरै कुराहरू हामीले यहाँ अब बोल्न खोज्दाखेरि कतिपय पीडितहरूको आवाजहरू अझ रोकिन्छन्, धेरैजनाले कल गरिरहनु भएको छ।
हजुर।
तपाईँले आफ्नो समस्या एसएमएसमा लेखेर वास्तविक घटना के हो, के भएको त्यो एसएमएसमा लेखेर पठाइदिनुहोस् है त। या तपाईँलाई फेरि म भोलि या आज तपाईँलाई म कल गरेर के हो वास्तविक तपाईँको कुरा म बुझ्नेछु है त।
हस्।
हस्, thank you. पोखराबाट हामीलाई एकजना महिला दिदीले फोन गर्नुभएको थियो, आफ्नो समस्या राख्नुभएको थियो। र तपाईँहरूको पनि कुनै समस्याहरू छ र आज देशमा धेरै घटनाहरू घटिरहेको छ, देश आज एकदमै नाजुक स्थितिमा गुज्रिरहेको छ, एउटा लिपुलेक कालापानीको कुराहरू आइरहेको छ, एउटा सीमा मिचेको छ विदेशी हाम्रो विदेशीले आज हाम्रो भारतले भने त्यसको विषयमा हामी पीडामा छौँ भने आज फेरि कोभिड-19 कोरोनाको सङ्क्रमणले गर्दा हामी पीडामा छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हजुर नमस्ते।
हजुर, मैले टेलिभिजनको भोल्युम कम गर्नु, टेलिभिजनतिर नहेर्नुहोस्, मै बोलिरहेको छु। ल मलाई भन्नुहोस् त के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
हजुर यो नम्बर कहाँ पऱ्यो?
म अहिले प्रत्यक्ष प्रसारणमा बोलिरहेको छु, मसँग बोल्नुहोस् न, टेलिभिजनको भोल्युम कम गर्नुहोस्, टेलिभिजनतिर नहेर्नुहोस्, मतिर बोल्नुहोस्। हजुर भन्नुहोस् त।
हजुर यो अन्तै परेछ।
हेलो, तपाईँले मलाई नै कल गरिरहनु भएको छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ र म संवाद गरेको एकछिनपछि मात्र आउँछ। तपाईँहरूले टेलिभिजनको भोल्युम अन गरेर टेलिभिजनको ठुलो भोल्युम राखेर तपाईँहरूले मलाई कल नगर्नुहोस्, कल जुत्छ। हेलो नमस्ते। हेलो हेलो,
हजुर, यो जनतासँग प्रत्यक्ष टेलिफोन गर्नलाई नम्बर दिएको थियो।
हो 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 हो, भन्नुहोस् भन्नुहोस् त, कुरा गर्नुहोस्, मै बोलिरहेको छु, टेलिभिजनको भोल्युम कम गर्नुहोस्, ल भन्नुहोस्।
यो के सर, यो हामीहरू यो अमेरिका जानको लागि चाहिँ अब अर्को महिनामा चाहिँ यो महिनामा सिद्धिन्छ के, अहिले प्लेन छैन, के हुन्छ होला यसको?
अब यसको लागि चाहिँ सरकारले चाहिँ धेरै यस्तो समस्या धेरै छ, तपाईँको मात्रै समस्या धेरै समस्या छ। तपाईँलाई मैले टेलिभिजनबाट भन्न चाहन्छु, तपाईँको मात्रै समस्या होइन, धेरैजनाको यस्तो समस्या छ। यसलाई चाहिँ कूटनीतिक पहलबाट सरकारले केही न केही तपाईँहरूलाई यो पहल गर्नेछ र यसको लागि नियम कानुन चाहिँ ल्याउनेछ। त्यसको लागि चाहिँ ढुक्क हुनुहोस्। र धेरै कलहरू आइरहेको छ, कल कटिरहेको छ। मैले अब बिदा माग्ने बेला भइसकेको छ, त्यसै कारण छिटो कल गर्नु होला। हेलो नमस्ते।
काटियो नि सर।
हजुर, तपाईँलाई मैले चाहिँ टेलिभिजनबाट मैले भन्दैछु, टेलिभिजनबाट भन्दैछु, तपाईँलाई टेलिभिजनबाट म सम्झाउँदैछु। मैले अब बिदाई माग्ने बेला भइसकेको छ, मलाई एमसिआरबाट कल पनि आइसकेको छ। यो तपाईँको मात्रै समस्या होइन, धेरैजनाको समस्या छ। त्यसै कारण चाहिँ यसलाई चाहिँ सरकारले केही न केही सोचिरहेका छन् होलान्, किनभने यो समस्या भनेको विश्वव्यापी नै समस्या हो। किनभने कतिजना नेपालीहरू भिजिट भिसामा गएका, त्यत्तिकै त्यहाँ घुम्न गएका, कतिजना चाहिँ आफ्नो रोग लागेको हुनाले आफूलाई चेक जाँच गर्नको लागि विदेश गएका छन्, उहाँहरू पनि त्यहाँ अड्केका छन्। त्यसै कारण चाहिँ धेरै यो समस्याको कुराहरू छ, यो विश्वव्यापी नै समस्या हो। त्यसै कारण चाहिँ यसलाई चाहिँ सरकार र कूटनीतिक पहलबाट चाहिँ यसलाई चाहिँ समस्या समाधान हुन्छ, यो चाहिँ 100% हो। त्यसै कारण ढुक्क भएर बस्न अनुरोध गर्दछु। हेलो नमस्ते, आफ्नो छोटो भनिराख्नुहोस् र म अब ढिला नगरिकन जनताको आवाज फेरि सोमबार 7 देखि 8 बजे तपाईँहरू माझ ल्याउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई अहिले पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।